रोमानियामा वेटरहरूले कति कमाइ गर्न सक्छ भनेर वेटरमा आउने साथीहरूले धेरैजनाले सोधिराख्नु भएको छ। हो, आज वेटरको बारेमा अनि वेटरहरूले कस्तो होटेलमा पऱ्यो भने कतिसम्म कमाइ गर्न सकिन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू पनि जो कोही पनि वेटरमा आउँदै हुनुहुन्छ भने यो भिडियो हेर्न चाहिँ मिस नगर्नुहोला भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट पारामा छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनलाई चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला है त। मलाई साथीहरूले वेटरमा आउँदैछु, वेटरमा चाहिँ रोमानियामा कतिसम्म कमाइ गर्न सकिन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो, त्यही भएर यो भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने प्लिज यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू, दिनमा दुई तिनवटा भिडियो पब्लिस हुन्छ आजभोलि। मैले जहिले भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस भएछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ। आजको कुराकानी चाहिँ त्यही हो, वेटरको बारेमा अनि वेटरले कतिसम्म कमाइ गर्न सकिन्छ रोमानियामा भन्ने कुरा सेयर गर्दैछु। किनभने मेरो भिडियोमा जस्तो कमेन्ट आउँछ त्यही कमेन्टहरूको मैले रिप्लाई गर्ने हो होइन। मैले तपाईँहरूले बारम्बार भन्दै आएको कुरा पनि हो, तपाईँहरूले कमेन्ट गर्नुहुन्छ तर तपाईँहरूको कमेन्ट मैले मेरो भिडियोमा रिप्लाई दिँदैन, यसरी नै भिडियो बनाएर रिप्लाई दिइरहेको हुन्छु। त्यही भएर तपाईँहरू आफ्नो कमेन्टको रिप्लाई पाउनको लागि चाहिँ सुरुमा कमेन्ट गर्नुपऱ्यो। कमेन्ट गरिसकेपछि तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ यसरी नै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले कुनै बेला भोलिपल्टै आउँछ भने कुनै बेला एक दुई दिनपछि मात्रै आउँछ, किनभने अरू अरू कमेन्टहरूको रिप्लाई दिँदा पनि अलिकति समय लाग्ने रहेछ होइन। किनभने मलाई पनि त अब मेरो काम पनि त यही भिडियो बनाउने पब्लिस गर्ने त्यस्तो मात्रै होइन, म पनि अलिकति मेरो फुर्सदको समयलाई यसरी भिडियो बनाइरहेको हुन्छु होइन। फेरि यो भिडियो बनाएर म ड्युटी जानुपर्ने हुन्छ, ड्युटी गएर फेरि भरे छुट्टी भएर आएर बेलुका राति एडिट गर्नुपर्छ, निन्द्रा झुप झुप लाएर होइन, निन्द्रा लाई लाई एडिट गर्नुपर्ने हुन्छ। फेरि बेलुका राति एडिट गरिसकेपछि फेरि बिहान उठेर फेरि भिडियो अपलोड गर्नुपर्ने हुन्छ, अपलोड गरिसकेपछि फेरि दिउँसो पब्लिस गर्नुपर्ने हुन्छ होइन। धेरै मेहनत धेरै छ क्या मेरो पनि, त्यही भएर यसो सपोर्ट गर्नु होला भन्नुको कारण त्यो छ साथीहरू। त्यही छ, अब आफ्नो बारेमा धेरै बोल्नुभन्दा पनि अब सिधै कुराकानीतर्फ नै लागौँ। वेटरले चाहिँ यहाँ रोमानियामा कतिसम्म कमाइ गर्न सक्छ भन्दाखेरि साथीहरू, त्यो भन्ने कुरा होटेल हेरी हेरी हुन्छ है साथीहरू, होटेल अनि रेस्टुरेन्ट हेरी हेरी हुन्छ। कुनै होटेलमा तपाईँको ठ्याक्क जति बेसिक छ त्यति मात्रै कमाइन्छ भने कुनै होटेल कुनै रेस्टुरेन्टमा चाहिँ साथीहरू स्यालेरी भन्दा पनि टिप्स बढी कमाउने होटेलहरू पनि छ यहाँ रोमानियामा। तर तपाईँहरू कुन खालको कस्तो खालको होटेलमा पर्छ भन्ने कुरा हो क्या होइन। जस्तै म पनि अहिले होटेलमा छु होइन, मेरो होटेलमा चाहिँ भनेको साथीहरूले काम होटेलमा त गर्छ, वेटरमा त गरिरहेछ, तर उनीहरूले टिप्स भनेको जिरो, उनीहरूको जति स्यालेरी छ त्यति मात्रै पाइरहेछ। कुनैको फेरि स्यालेरी पनि फेरि सबैको बराबरी हुन्छ भन्ने हुँदैन, यहाँको फेरि स्यालेरी पनि आफ्नै छ, डिफ्रेन्ट डिफ्रेन्ट छ। तैपनि हामी यहाँ रोमानियामा आइसकेपछि यस्तो चाहिँ हुँदो रहेछ है, किनभने मेरो स्यालेरी कति छ भनेर साथीलाई नभन्ने, साथीको स्यालेरी कति छ भनेर मलाई नभन्ने, त्यस्तो हुन्छ है। अब यहाँ पनि हाम्रो होटेलको वेटरहरूको पनि छुट्टै छुट्टै स्यालेरी छ उनीहरूको, तैपनि अब कति छ के छ भनेर सोध्ने कुरा नि भएन। अब कतिको 3000 छ भने कतिको 3500, कतिको 4000 पनि होला होइन, कतिको 2500 पनि होला होइन। त्यही भएर वेटरहरूको पनि छुट्टै छुट्टै काम त एउटै हो, तैपनि छुट्टै छुट्टै अलिकति डिफ्रेन्ट स्यालेरी हुन्छ। त्यही भएर फिक्स भन्न चाहिँ सकिन्न। तैपनि मेरो होटेलको वेटरहरूले चाहिँ मात्र जति स्यालेरी छ त्यति मात्र क्या, किनभने हाम्रो होटेलमा चाहिँ अलाकार्ट भन्ने चल्छ। अलाकार्ट भनेको चाहिँ टक्क बनाएर काउन्टरमा राखिदिने हो अनि आफै गएर हालेर खाने हो क्या। त्यस्तोमा पऱ्यो भने चाहिँ टिप्स कमाउँदैन साथीहरू, टिप्स हुँदैन रहेछ। यदि आलाकार्ट भन्ने पो हुँदो रहेछ होइन, आलाकार्ट चल्ने रेस्टुरेन्टमा पऱ्यो भने चाहिँ, आलाकार्ट भनेको चाहिँ जस्तै होटेलमा रेस्टुरेन्टमा गयो, रेस्टुरेन्टमा गइसकेपछि मेन्यु हेऱ्यो, मेन्यु हेरिसकेपछि आफूलाई कुन खाना मनपर्छ, के खाना मनपर्छ, कस्तो खाना मनपर्छ, त्यसलाई अर्डर गरेर खाने रेस्टुरेन्टहरूलाई चाहिँ अलाकार्ट भन्दो रहेछ होइन। मैले पनि अब बिस्तारै बुझ्दैछु, जाँदैछु होइन, जानिँदै गएको छु होइन। त्यही भएर तपाईँहरू अलाकार्ट चल्ने होटेलमा रेस्टुरेन्टमा पऱ्यो भने चाहिँ होइन, जस्तै अर्डर गरेर खाना अर्डर गरेर खाने रेस्टुरेन्टमा पऱ्यो भने चाहिँ त्यस्तोमा चाहिँ टिप्स मजाले पाइँदो रहेछ। फेरि कतिपय साथीहरूले हाम्रो होटेलमा चाहिँ होइन कि अरू वेटर साथीहरूले होइन, त्यस्तै राम्रो रेस्टुरेन्टमा होइन, धेरै चल्ने रेस्टुरेन्टमा पर्दाखेरि चाहिँ महिनामा स्यालेरी भन्दा पनि धेरै हुन्छ अरे कि टिप्स चाहिँ। किनभने दिनमा अब 100, 150, कुनैमा कुनै बेला 200-300सम्म पनि पाउँछ अरे होइन, कुनै बेला 600-700सम्म पनि पाएको छु भन्ने कुरा पनि सुन्छु म त। तर हो कि होइन त्यो चाहिँ अब आफूले देखेको छैन, यो चाहिँ रियालिटी हो कि होइन होइन। दिनमै 600-700 पायो भने त कति भयो कति भयो नि होइन। स्यालेरी त अब थोरै हुन्छ, सो स्यालेरी त जम्मा कति होला, अब कतिको 3000 होला, कतिको 3500 होला, कतिको 2800 होला होइन। अब दिनमै टिप्स नै अब 100को दरले नै पायो भने अब 26 दिन काम गऱ्यो भने अब 2600 त आइहाल्यो होइन। ल 150कै हिसाब गरौँ, 150कै हिसाबले पायो भने 3000 भन्दा नि बढी भयो। हो, त्यसरी पनि टिप्सहरू पाउँछ अरे भन्ने सुनेको छु साथीहरू। तर मैले चाहिँ आफूले गरेको चाहिँ होइन कि आफूले पाएको अनुभव चाहिँ होइन कि साथीहरूले भनिरहेको, साथीहरूले सेयर गरिरहेको कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको छु है। मैले आफ्नै होटेलको बारेमा त भनिहाल्यो, हाम्रो होटेलमा चाहिँ टिप्स भनेको जिरो हो होइन। अब कुनै कुनैले कतिपयले अब कुनै बेला 5-10 होइन, 20-30 रुपियाँ कति देला, त्यो त टिप्स पाएको र नपाएको उस्तै हो होइन। दिनदिनै पाउनु र कुनै कुनै बेला 10-20 रुपियाँ, 20-30 रुपियाँ पाउनु त त्यो पाएको र नपाएको एउटै त हो नि होइन। त्यही भएर हाम्रोमा चाहिँ टिप्स पाउँदैन साथीहरू। त्यही भएर होटेल र रेस्टुरेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भन्नुको कारण यो हो। कतिपयमा त्यस्तै अलाकार्ट चल्ने रेस्टुरेन्ट छ भने कतिपयमा बुफेट सिस्टम चल्ने रेस्टुरेन्ट हुन्छ। त्यही भएर हाम्रोमा चाहिँ बुफेट चल्छ। बुफेट चलिसकेपछि हाम्रोमा चाहिँ टिप्स हुँदैन। अनि तपाईँहरू अलाकार्ट चल्ने रेस्टुरेन्टमा पऱ्यो भने चाहिँ तपाईँहरूले मजाले मजाले टिप्स कमाउन सक्नुहुन्छ। दिनमा 150, 150, 150 त्यस्तो कमाउने ठाउँमा पऱ्यो भने धेरै राम्रो हुन्छ साथीहरू। मैले सुनेको त्यसरी दिनमै त्यसरी 150, 150, 200-300, 400-500 टिप्स कमाउने साथीहरूले चाहिँ महिनामा हाम्रो नेपाली 3-4 लाखसम्म पनि कमाउँछ अरे भन्ने पनि सुनेको छु। तर त्यो चाहिँ हो कि होइन, त्यो चाहिँ अब फिक्स भन्नै सकिन्न, किनभने अब आफूले पाएको कुरा होइन, आफूले अनुभव गरेको कुरा होइन, अरूले भनेको सुनेको कुरा हो। हुन त चिन्ने साथीहरूले त त्यस्तो अब ढाँट्नु त नहुने हो होइन, त्यसरी झुट त बोले होइन होला, उनीहरूले पाएरै होइन, कमाएरै भने होला। यहीँ हाम्रो रेस्टुरेन्टबाटै निस्केर गएको कतिपय साथीहरूले अर्कै ठाउँमा वेटर गरिरहेछ, अनि उनीहरूले चाहिँ दिनमै त्यसरी 300-400, 200-300 भन्दा त घटी त टिप्स त हुँदै हुँदैन भन्ने कुराहरू पनि सुनेको छु होइन। त्यही भएर नै यही कुराहरू सेयर गरिरहेको छु। तर मैले यस्तो भन्दै गर्दाखेरि फेरि तपाईँहरू पनि ओहो टिप्स त डेन्जरै कमाउने रहेछ भनेर त्यस्तो आशा चाहिँ बोकेर नआउनु होला साथीहरू। यहाँ होटेल भनेको थरी थरीको छुट्टै छुट्टै छ। मैले अघि नै भनेको थिएँ, आलाकार्ट र बुफेट सिस्टम भन्ने भनिसकेको छ। तपाईँहरू बुफेट चल्ने रेस्टुरेन्टमा पऱ्यो भने जिरो टिप्स हो, मात्र स्यालेरी कमाइन्छ। यदि अलाकार्ट चल्ने रेस्टुरेन्टमा पऱ्यो भने चाहिँ स्यालेरी प्लस टिप्स गर्दा चाहिँ राम्रो कमाइ हुन्छ त्यो हो। तर बेसिक स्यालेरी भनेको तपाईँहरूको अब कति तोकेर आउनुभएको छ, त्यति तोकेर आएको पाउँछ कि पाउँदैन त्यो पनि फिक्स हुँदैन होइन। राम्रोसँग बुझेर आउनु होला। अनि यहाँ आइसकेपछि राम्रो होटल पऱ्यो भने तपाईँहरूलाई त्योभन्दा नि अब थपेर अझ बढी दिन पनि सक्छ। यदि नराम्रो होटल पऱ्यो भने नेपालदेखि तोकेर आएको स्यालेरी भन्दा नि अझ घटाएर पनि दिन सक्छ। हो, त्यो कुरा हो क्या साथीहरू। त्यहाँ अब तपाईँहरूले नेपालदेखि नै आइसकेपछि यति नै स्यालेरी फिक्स हुन्छ भनेर चाहिँ कसैले पनि भन्न सक्दैन क्या, कसैले पनि भन्न सक्दैन। मैले चाहिँ सिर्फ तपाईँहरूले मलाई सोधिरहेको छ नि त, वेटरहरूले कति कतिसम्म कमाइ गर्न सकिन्छ भनेर सोधिरहेको भएर चाहिँ यसरी यसरी कमाइन्छ है भनेर चाहिँ यो कुराहरू सेयर गरेको मात्रै हो। यदि तपाईँहरूको भाग्यमा नसिबमा होइन छ भने चाहिँ राम्रै रेस्टुरेन्टमा पर्ला, राम्रै पैसा कमाउला। यदि तपाईँहरूको भाग्यमै छैन भने अब त्यस्तै हो त भने होइन, जिरो टिप्स पाउने ठाउँमा पऱ्यो भने त्यही हो, स्यालेरी कमाउने हो, रमाउने हो होइन, यस्तै छ। अब सुरुमा जुन ठाउँमा जस्तो ठाउँमा पऱ्यो भने पछि गएर आफूले राम्रो ठाउँ खोजेर होइन, बिस्तारै यहाँ आइसकेपछि आफैले जानिँदै गर्छ, बुझ्दै गर्छ होइन, कुन ठाउँमा चाहिँ कस्तो कामहरू पाइन्छ, राम्रोसँग बुझेर राम्रो कमाइ, राम्रो टिप्सहरू पाउने ठाउँमा आफूसँग वेटरको अनुभव छ भने वेटरको कामहरू त पाउँछ जता पनि होइन। तपाईँहरूले मजाले बिस्तारै बुझेर आउने बित्तिकै काम चेन्ज गर्ने होइन कि बिस्तारै यहाँ आइसकेपछि कम्तीमा पनि 4-5 महिना, 6-7 महिना, 1 वर्ष एक ठाउँमा गर्ने, त्यसपछि पुरानो पनि हुन्छ, पुरानो भइसकेपछि केही कुराहरू बुझ्दै पनि जान्छ अनि कामहरू खोज्न सकिन्छ अनि त्यसरी राम्रोसँग बुझेर काम चेन्ज गर्न सकिन्छ। तपाईँहरू सुरुमा जुन ठाउँमा आइपुग्यो भने टेन्सन लिनु पर्दैन। यहाँ आइसकेपछि छिर्नु मात्रै पर्यो, आउनु पर्यो अनि अलिकति टाठो बाठो हुनु पर्यो। म चाहिँ मैले मात्रै जान्ने, मैले मात्रै बुझ्ने भनेर कोहीसँग नबोल्ने, घमण्ड गर्ने त्यस्तो हुनु भएन यहाँ आइसकेपछि होइन। यहाँ आइसकेपछि साथीभाइसँग हेलो हाई गर्नु पऱ्यो, साथीहरूसँग कन्ट्याक्ट राख्नु पऱ्यो, कामहरू खोजिदिनको लागि हेल्प माग्नु पर्यो होइन, त्यस्तो कुराहरू हाई हेलो गर्दै गएपछि, चिनजान गर्दै गएपछि काम पाउँछ जसरी भए पनि। पाउन त गाह्रो त छ, तैपनि त्यही भएर चाहिँ मैले साथीहरू चिनजान गरेर यसो खोजीनीति गऱ्यो भने चाहिँ पाउँछ भन्न खोजेको हो। त्यही छ गाइजहरू, पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला वेटरमा आउने साथीहरूले। यति नै हो कुरा है भन्न सक्ने। स्यालेरी, आफूलाई पाउने फेसिलिटी होइन, खाना बस्नको सबै कुराहरू चाहिँ तपाईँहरूले आफैले कन्फर्म गरेर आउनुपर्ने हुन्छ साथीहरू। आजको लागि यति भन्दै छुटिन्छु। आजको भिडियो के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। केही कुराहरू अझै पनि सोध्नु छ भने टक्क लाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु। यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले यस्तै कमेन्टहरू गरिराख्नु भएको थियो, त्यही भएर मैले यो भिडियो बनाएँ। यो भिडियो बनाइसकेपछि फेरि के अरू कुराहरू सोध्नु छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। फेरि तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुटिन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। पुरानै WL लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई फ्लोमा हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.